एकातिर नेकपा एमाले भित्र भावी नेतृत्व र विधान संशोधनलाई लिएर आन्तरिक संघर्षको आगो दन्किरहेको छ। अर्कोतिर सोही पार्टीको जगमा उभिएका तीन पुराना सहयोद्धाहरूले भावुक रूपमा अंगालोमा बाँधिएर वामपन्थी एकताको नयाँ अध्यायको उद्घोष गरेका छन्। काठमाडौँको राष्ट्रिय सभागृहमा नेकपा एकीकृत समाजवादी र वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान बीचको एकता घोषणा कार्यक्रम केवल दुई पार्टीको मिलन मात्र देखिएको थिएन। यो एमालेको विगत, वर्तमान र भविष्यको राजनीतिको एक प्रतीकात्मक र अर्थपूर्ण मञ्च बन्यो, जहाँ आशा, सपना र पुराना घाउहरू शीर्ष नेताहरूले पालै पालो खोतले। एकीकृत समाजवादीसम्म आउन मलाई 4 वर्ष लाग्यो। मञ्चमा उक्लिएका 77 वर्षीय वामदेव गौतमले आफ्नो राजनीतिक यात्राको सार सुनाउँदै भने, जब उनले अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालसँग अंगालो मारे, तब हल गडगडाहट तालीले गुन्जियो। कुनै बेला एउटै पार्टीको शीर्ष तहमा बसेर सहकार्य गरेका यी तीन नेताको यो पुनर्मिलनले उपस्थित नेता कार्यकर्तामा मात्र होइन, समग्र वामपन्थी वृत्तमा नै एक किसिमको तरंग पैदा गरेको नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले बताए। एकता सभालाई सम्बोधन गर्दै गौतमले आफ्नो चिर परिचित शैलीमा आत्मविश्वास प्रस्तुत गरे। 4 वर्ष पहिले म यो पार्टीमा आउन पाएको भए समाजवाद निर्माण सुरु भइसक्थ्यो, किनभने म लागेपछि हुन्छ। उनको यो दाबीले हलमा हाँसो र तालीको फोहोरा छुट्यो। उनले आफू 100 वर्षसम्म बाँच्ने र त्यतिन्जेलसम्म कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन लागिरहने अठोट व्यक्त गरे। गौतमको यो यात्रा सहज थिएन। नेकपा एकीकरणपछि अध्यक्ष केपी शर्मा ओलीसँग उनको टकराव उत्कर्षमा पुगेको थियो। गौतमले ओलीमाथि पार्टीमा एकलौटी गर्ने, आलोचना नसहने र अधिनायकवादी शैली अपनाएको आरोप लगाएका थिए। नेकपा विघटनपछि एमालेमा फर्किन चाहे पनि ओलीले नै आफूलाई रोकेको उनको बुझाइ थियो। पटक पटक वामपन्थी एकताको प्रयास गरे पनि ओलीबाट सकारात्मक प्रतिक्रिया नपाएपछि अन्ततः 7 वर्षको उमेरमा कम्युनिस्ट झण्डा बोकेका गौतम एमालेबाटै फुटेर बनेको एकीकृत समाजवादीमा समाहित हुन पुगेका छन्। वामदेव गौतम केवल पार्टी एकताको सन्देश दिन मात्र मञ्चमा उभिएका थिएनन्। उनीसँग भविष्यको नेपालको एउटा महत्वाकांक्षी सपना पनि थियो। उनले आगामी 10 वर्षभित्र लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद निर्माण गरेर नेपाललाई युरोपेली मुलुकको स्तरमा पुर्याउने र नेपालीहरूलाई मागेर खाने होइन, संसारलाई पाल्न सक्ने अवस्थामा पुर्याउने भव्य सपना सुनाए। कार्यक्रममा बोल्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यो एकता अभियानको एउटा सुरुवात मात्र भएको बताए। हामी एकताबद्ध हुन चाहने सबैसँग सहकार्य गर्न तयार छौँ। समाजवादी मोर्चा त्यसैको एउटा उदाहरण हो, उनले भने। सम्मानित नेता झलनाथ खनालले पनि वामपन्थी एकता आजको आवश्यकता भएको, तर त्यसका लागि सही नीति र सिद्धान्त चाहिने बताए। उनले विगतमा नेकपा एकता नीतिगत आधारमा नभएकाले नै टिकेको र त्यसको कम्युनिस्ट आन्दोलनलाई नै दक्षिणपन्थी अवसरवादतर्फ धकेलेको आरोप लगाए। संयोग नै मान्नुपर्छ, यता राष्ट्रिय सभागृहमा जुटेको सन्देश गुन्जिँदै गर्दा उता च्यासल स्थित एमाले मुख्यालयमा बेमेल र विवादको आगो सल्किएको छ। यही बेला भएको माधव झलनाथ वामदेवको यो एकतालाई एमाले र एकीकृत समाजवादीका दोस्रो तेस्रो पुस्ताका नेताहरूले अर्थपूर्ण रूपमा लिएका छन्। एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको भनाइले यसलाई थप प्रस्ट्याउँछ। अप्ठ्यारो बेलामा साथीभाइ जोडिनु महत्त्वपूर्ण हुन्छ। यो त मुलुकको क्रान्तिकारी आन्दोलनको प्रश्न हो। एमाले बेवास्ता गरेपछि एकीकृत समाजवादी रोजेका वामदेव गौतम अब अध्यक्ष नेपाल र सम्मानित नेता झलनाथ खनाल पछि तेस्रो वरीयताको वरिष्ठ नेता बनेका छन्। अब के यो एकताले साँच्चै वामपन्थी आन्दोलनलाई नयाँ दिशा देला? के वामदेव गौतमले देखेको समाजवादीको सपना पूरा होला? वा यो केवल केही पुराना नेताहरूको राजनीतिक व्यवस्थापनको प्रयास मात्रै हो? यसको जवाफ भविष्यले देला, तर हालका लागि यसले तरंगित एमालेलाई थप दबाव र विभाजित वामपन्थीहरूलाई एकताको झिनो आशा भने अवश्य दिएको छ।